नमस्कार है, यो एसआरपी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई। आज चाहिँ म गाउँमा मासु पकाउँदैछु। कराई बसालेको छु मैले। हाम्रो मासु चाहिँ यता रेडी छ काटेर। यता चाहिँ मैले कराई बसालिसकेको छु। अब म तेल हाल्छु है। यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। म प्याजमा आफै काट्छु अहिले। तेल चाहिँ मैले थोरै मात्रै हालेँ। कराई तातिसकेको छ आगोमा है, अर्ग्यानिक तरिकाले पकाउँदैछु म। मैले थोरै मेथी पनि हाल्ने, ल हेर्नुहोस् है।
तेल त कति थोरै।
तेल यति भयो भने चाहिँ धेरै ग्यास्ट्रिकलाई काम गर्दैन। खै चलाउने डाडु, डाडु पनि रेडी छ। अब यता प्याज काट्ने तयारी गर्दैछु म। ल छोरीले समाउँदै मोबाइल। ल यता म प्याज काट्छु अहिले। त्यहाँ तेल डाल्ने गर्दाखेरि आज मेरो कुकिङ है। बुढाहरूले पनि तपाईँले पकाएर खाउन आज भन्नुभयो। ए ए ए ए यो धुनुपर्छ है। ल तेल थपिएको यहाँ जानकारी आयो। यो प्याज चाहिँ म लास्टमा हाल्छु, लास्टमा काटेर हुन्छ म।
मसला।
ल नानी नानी हेर नानी, उता रोहा। मलाई हेल्प चाहिँ मेरो जीवनसाथी सुशीला अनि छोरी ठुल छोरीले हेल्प। भिडियो लामो हुनसक्छ, झिझेर नमान्नु होला है हेर्नको लागि। अब म मासु ओइलिन्छु। ढुङ्ग्रो।
बाबा।
ल ल उठेर आऊ यता। अब कोदोको ढेँडो उतार्ने बाँकी छ आज। मजासँग चलाएर भुटेर दाउरा त अहिले मजाले बल्यो त, बल्यो। मसला उता मेरो बुढीले मसला पिन्दैछिन्, उता नि क्यामेरा खै। यता मसला हाम्रो अर्ग्यानिक मसला चाहिँ यसरी यस्तो सिलौटोमा। यसमा के के मसला मात्रै हो अहिले, जिरा मात्रै? ल अब लसुन अदुवाहरू के के हुन्छ हेर्न सक्नुहुनेछ। यता ठुलो छोरी फेरि मम्मीले हेल्प गर्दै
खुर्सानी भाँडा खै नानी?
है।
खै त।
ल मासु चाहिँ आज थाल छैन यसो पनि।
यता मसला पिन्दै यहाँ चाहिँ थालले छोपिएको छ। फेरि आगो फुक्नु पर्यो होइन गाइज।
फेरि हाल्ने तेजपत्ता हिजो मम्मीले हालेको।
कुन हुन्छ, यता प्याज रेडी छ काटेर। यो त उयो काटेर हिँड्छ जरा, यसलाई यत्तिकै राखेँ। त्यता मरमसला पिन्दै उता छोरीले बाबा बाबा भन्दै हुनुहुन्छ गाइज, हेर्नुहोस् है। अब म त मजासँग पानी सुकाएर मात्रै भुटेपछि मात्रै मनपर्छ मलाई चाहिँ। मेरो पकाइ चाहिँ अलिक फरक हुन्छ, म त परपरी भुट्नै पर्छ। समाउने केही छ है, ए चिम्टाले पानी चाहिँ मजाले। तर गाउँको ब्रोइलर भए पनि बजारको लोकल जतिकै टेस्ट हुन्छ है। लोकल कुखुरा यसपालि सिधै सानो सानो रहेछ, त्यही भएर अहिले चाहिँ ब्रोइलरले चित्त बुझाउन लागेको छु। अझै एकछिन छोप्नुपर्छ होला। अनेक थरी मसला पिन्दै मेरो जीवनसाथी सुशीला चाहिँ अब भोलि यता गाउँमा बिहे पनि छ, जन्ती जान पर्ने, अब गीत गाएर आफ्नै बिहे जस्तो गर्ने होला भन्दैछिन् है। हेर्नुहोस् है मसला पिन्ने काम भइरहेछ। चिन्यौ कि चिनेनौ गाउँले हामी त। यता यता पाक्दैछ, आगो सुस्त बोल्दैछ है। आगोमा पकाएको चाहिँ मिठो हुन्छ भन्ने मान्यता छ नि त। सिरिसको होइन यो, सिरिसको दाउरा बलेपछि हुरुरु बोल्छ, नबलेपछि धुवा बाहिर हुँदैन। अब एकचोटि एकलट फेरि म हेर्छु है त।
बेसार हाल्नु।
बेसार हाले होइन एकछिनमा, होइन यो पानी सुकेपछि मात्रै। यो मेरो तरिकाले बनाउँछु क्या आज। आज मेरो तरिकाले खाने हो तिमीहरूले।
मकै पोलिदिने हो।
मकै अब भात खाने बेला के मकै खान्छ। यहाँ यसरी पकाइँदैछ अर्ग्यानिक तरिकाले। पानी सुकेपछि मात्र बेसार मसला च्याक्क हालेर ट्याक्क बनाउने हो। यो चाहिँ एसआरपी मिडियामा यहाँहरूले पुरा भिडियो हेर्न सक्नुहुन्छ। यो अलि लामो हुन सक्छ। मेरो मासु पकाउनु चाहिँ अलिकति भुटेर पकाउने मान्छे छ, अझै सुक्नुपर्छ मलाई चाहिँ। अझै छोप्छु एक लट है त गाइज।
ढिलो भन्न पाउँदिनौ, धुलो भन्न पाउँदिनौ, उकाली र ओह्राली गरिराख्नु। बाबा भन्दै कान्छी छोरी। हेर कति फोहोरी भएर आएको। यहाँ त मेरो सन्तानहरू आइपुग्यो है, ल हेर्नु है। ए छोरो छोरीहरू, कान्छी छोरी, ठुलो छोरी उता
मम्मी एउटा स्कुलमा लग्ने हो।
खाने
स्कुलमा
स्कुलमा
धोएर खाने स्कुल बिदा भइसक्यो।
ल।
अब दुईटा कता खाने हो, दुईटा कता खाने।
खानुहोस् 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 पापा खानुहोस्। दिदी है। ए मासु चिची। म मासु पकाउँदा चिची पकाउँदैछु है। फाइनली मैले काट्दै अलिक टाइम लाग्छ, लामो भिडियो हुनसक्छ भनेर मैले बिच बिचमा रोक्दै भिडियो गरेको छु साथीहरू। र यो चाहिँ लोकल प्याज होइन त, यो बारीकै आफ्नै बारीको अर्ग्यानिक हो। उहाँहरूलाई बजारको मन पर्दैन प्रायः। यता डनहरू यता है सबै हेर्नुहोस्। ओहो, अब चाहिँ भुट्यो मजाले है। बुढीले पछि तेल थपेको थिइन्, बढिहाल्यो नि के हो। अब चाहिँ मजाले भुट्यो। अब ट्याक्क बेसार हाल्छु अब म पहिला, हेर्नु होला। यो घरपाला बेसार हेऱ्यो नि, ल हेर्नुहोस् अर्ग्यानिक सबै घरपाला।
हो।
एउटा मासु चाहिँ ब्रोइलरको पऱ्यो। के भयो नानीलाई, के भयो? बच्चाले राति हुँदो रुवाउनु हुन्न है। अब बेसार हालिसकेपछि कलर छुट्टै भइसक्यो मासुको, हेर्नुहोस् है। अब एकछिन फेरि यत्तिकै छोडेर आगो
ल
अनि त्यसपछि म अनि अब यसपछि म नुन हाल्छु। नुन कता छ बुढी? है नुन त नुन हालेँ मैले, मेरो आफ्नो तरिकाले हो, नमिठो मिठो नमिठो थाहा छैन। अब म पकाउँदैछु। नुन हालेर एकछिन चलाइदिएँ। आगो पनि कत्रो बलेको हो गाइज, भन्नुहोस् है। अब म फेरि केही समयपछि प्याज हालेर भुट्छु। टमाटर काटे हो? ए ल हजुर,
सक्यो। आरूलाई नि तपाईँ दिने
खान्न म त।
खाने खाऊ, हाम्रो घर यो राखिदिन्छु, यो हाम्रो घर, हाम्रो घर।
अब मैले प्याज माथिबाट हालेँ, मैले चाहिँ लास्टमा हाल्ने गर्छु प्याज चाहिँ। अब एकछिन भुटिन्छ, त्यसपछि मात्र अलिअलि छिपछिपे झोल हालेर
अनि
अनि खाइन्छ। अब लगभग चकटी कसले बुनेको हो यो? म बसेको चकटी।
मैले खाएन।
अब म लगभग 1 मिनट छोप्छु अनि मसला हालेर फाइनल्ली पाक्छ। है।
ल्याउ त। अब फाइनल्ली लगभग पाक्न पाक्न लाग्यो। लगभग मैले 20-25 मिनट जति पकाइसकेँ, म भिडियो रोकेर मात्रै हो। सेन्ट अर्कै आउन थाल्यो, मिठो मिठो बासना आउन थालिसक्यो। आज मैले पकाएर खाने भन्ने नानी बाबुहरूले पनि अनि बुढीले पनि आमाले पनि यस्तै यस्तै छ।
मसला घोटाएर त के
मसला कसले घोप्टाएछ ल उनीहरू
गर्दैछ।
ल। अब म फाइनल्ली मसला हाल्ने तर्खर गर्दैछु। मसला र थोरै पानी छानेर ल्याउ त आशिका। ल अब फाइनल्ली म चाहिँ मसला हाल्दैछु। यता मोबाइल चाहिँ म बुढीले सामान दिएको छु। ए हो लागेछ लागेछ। अब फाइनल्ली मसला हाल्दैछु मैले चाहिँ। प्याज चाहिँ भुटेको है ल, एकछिन छोपेको, काट्दै गर्दाखेरि मैले भिडियो रोक्दै गरेको हो, लामो हुन्छ यहाँहरूलाई बोरिङ होला भनेर। अब चाहिँ म मसला ल अर्ग्यानिक मसला पिनेर अब थोरै पानी च्यार गरेँ। आहा क्या मिठो बास्ना आयो त है। अब मसला एकैछिन 2-4 मिनट मसला पाकेपछि थोरै छिपछिपे झोल हालिदिएपछि पाको। पसिनै भइसक्यो है गाइज मेरो। अब फाइनल्ली पाक्न लाग्यो। मलाई मासु पकाउँदा चाहिँ यहाँ ग्यासमा पकाउनु दिनु धेरै बेर लगाएर ग्यास धेरै सिद्धिन्छ भनेर आगोमै पकाउनु आउँछ, तर आगोमा पकाउनु मिठो हुन्छ। ल हेर्नु होला, करिब करिब अब अन्तिम अन्तिम घडीमा छौँ हामी मासुको कामलाई चाहिँ। खाना पाकिसक्यो भात होइन, यता घरपाला चामलको भात। आज लोकल कुखुरा भएर ठिकै छ। अब मासु कराइसकेको छ, डढेको जस्तो अनुभूति भयो। अब म झिक्छु, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि चिम्टाले समाउँदैछु है मैले गाइस। त्यो मसला, ओहो ल पानी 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 पानी। ल भयो पुग्छ होला फाइनल्ली है गाइस। तेजपत्ताहरू बिर्सियो। ल फाइनल्ली अब लगभग पाक्यो गाइस।
चलाइदिनु।
यो त तेजपत्ता है गाइस, करिब करिब पाक्यो अब। Thank you so much. अब खाएको समय भिडियो त के हाल्ने, पाक्यो समग्रमा मिठै बन्यो होला भने बास्नाले चाहिँ त्यस्तो जनाएको छ। मासु 1 किलो त यति नै हुँदैन रहेछ, कराई ठुलो भयो। मजाले उमालेर ट्याक्क खाएपछि कीटाणुहरूले पनि आक्रमण गर्दैन भन्ने एउटा ऊ छ नि।
है छोरो। फाइनली मासु पाक्यो। र साथीहरू अब भिडियो यहीँ नै मैले अन्त्य गरेँ। अब खाएको पाटोहरू चाहिँ नहालौँ है। गाउँले तरिकाले मैले बनाएँ, अब कस्तो भयो हेरौँ। अब एकचोटि चलाएर सम्भव त मिठै भएको होला। हस् त।